फ्रेन्ड्स, भिभोले आफ्नो बजेट एन्ट्री लेभलको स्मार्टफोन भिभो Y05 लाई चाहिँ नेपालमा लन्च गरिसकेको छ र यो मोबाइलको प्राइसको बारेमा कुरा गर्नु पर्दा लगभग 17,000 को प्राइस पोइन्टमा चाहिँ यो मोबाइल नेपालमा लन्च भएको छ। र आजको भिडियोमा चाहिँ हामी भिभो Y05 को बारेमा कुरा गर्नेछौँ र पछिल्लो समयमा लन्च भएको भिभो Y04 भन्दा कतिको राम्रो छ त्यसको बारेमा पनि हामी अगाडि भिडियोमा डिस्कस गर्नेछौँ। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेरिदिनु होला। अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याक साइडमा तपाईलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा एलइडी फ्ल्यास र तलपट्टि भिभोको ब्रान्डिङ पाउनुहुनेछ। त्यसै गरी अगाडिपट्टि तपाईलाई वाटर ड्रप नचको डिस्प्ले दिएको छ र डिस्प्लेमा चाहिँ ग्लासको प्रोटेक्सन पनि पाउनुहुनेछ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा यो मोबाइलमा IP65 को रेटिङ पनि दिएको छ, यानि कि हल्का फुल्का पानीको छिटाहरू परे पनि मोबाइललाई चाहिँ कुनै पनि प्रब्लम हुने छैन। अर्को यो मोबाइलको राम्रो कुरा के भने 17,000 को प्राइस अनुसार मोबाइलको बिल्ड क्वालिटी चाहिँ एकदमै सलिड रहेको छ, किनभने तपाईलाई यो मोबाइलमा मिलिट्री ग्रेडको सर्टिफिकेसन दिएको छ, यानि कि तपाईहरुको हातबाट मोबाइल खसे पनि खासै मोबाइललाई चाहिँ प्रब्लम हुने छैन। ओभरअलमा बिल्ड क्वालिटी र डिजाइन चाहिँ प्राइस अनुसार एकदमै राम्रो रहेको छ। त्यसै गरी डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.7 इन्चको HD+ IPS LCD panel दिएको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने अहिले तपाईलाई यो डिस्प्लेमा चाहिँ 120 हर्जको फास्ट रिफ्रेस रेट दिएको छ, यानि कि डिस्प्ले युसेजको लागि एकदमै स्मुथ हुनेवाला छ। र Y04 मा चाहिँ 90 हर्जको फास्ट रिफ्रेस रेट दिएको थियो। अनि ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा 1200 निट्सको हाई HBM brightness पाउनुहुनेछ, यानि कि इन्डोर र आउटडोर युजको लागि तपाईलाई यो डिस्प्लेमा चाहिँ कुनै पनि सिकायत आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा प्राइस अनुसार मोबाइलको डिस्प्ले क्वालिटी चाहिँ डिसेन्ट रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि कुनै पनि प्रब्लम आउने छैन। त्यसै गरी पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा युनिएसओसीको T7225 chipset दिएको छ, जुन चाहिँ 12 न्यानोमिटरमा बनेको चिपसेट हो र यो चाहिँ एउटा 4G chipset पनि हो। साथमा LPDDR4S को ऱ्याम टाइप र eMMC 5.1 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। अब यो चिपसेटको एन्टुटु स्कोरको बारेमा कुरा गर्नु पर्दा यसको स्कोर लगभग 2.5 लाख जति आउँदछ, यानि कि तपाईले यो मोबाइलमा मिडियाटेक हिलियो G85 चिपसेटको बराबर पर्फर्मेन्स पाउनुहुनेछ। नर्मल युसेजको लागि र 3D basic गेमहरू खेल्नको लागि तपाईलाई यो मोबाइलमा कुनै पनि प्रब्लम आउने छैन, तर पब्जी जस्तो गेमको लागि चाहिँ यो मोबाइललाई नहेर्नुहोला। त्यसै गरी सफ्टवेयर तपाईलाई यो मोबाइलमा out of the box Android 16 दिएको छ, जुन चाहिँ ओरिजिन OS 6 मा रन गर्दछ र पहिलाभन्दा अहिले चाहिँ तपाईलाई यो मोबाइलमा राम्रो सफ्टवेयर एक्सपिरियन्स पाउनुहुनेछ। अनि क्यामेरा तपाईलाई यो मोबाइलमा 8 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 5 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा डेलाइट कन्डिसनमा प्राइमेरी क्यामेराबाट तपाईले फोटो र भिडियो एकदमै राम्रो क्याप्चर गर्न सक्नुहुनेछ। प्राइस अनुसार मोबाइलको क्यामेरा सेटअप चाहिँ डिसेन्ट रहेको छ। अनि ब्याट्री तपाईलाई यो मोबाइलमा 6500 mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 15 वाटको चार्जर बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा 1.5 या 2 दिनको चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा side fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5 हेडफोन ज्याक पनि पाउनुहुनेछ। र स्पिकरको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा ड्युल स्टेरियो स्पिकर दिएको छ, जसको क्वालिटी चाहिँ डिसेन्ट रहेको छ। बाँकी सबै बेसिक सेन्सरहरू तपाईलाई यो मोबाइलमा दिएको छ। सेन्सरको मामलामा तपाईलाई यो मोबाइलमा कुनै पनि प्रब्लम आउने छैन। अब हामी कुरा गरौँ भिभो Y05 को नेपाली प्राइसको बारेमा। यसको दुईवटा भेरिएन्ट हाम्रो नेपालमा लन्च भएको छ। 4+64 GB 16,999मा र 4+128 GB 19,499मा लन्च भएको छ र यो मोबाइल नेपालको सबै मार्केटहरूमा एभाइलेबल भइसकेको छ। ल त साथीहरू, यति नै थियो मोबाइलको बारेमा। तपाईलाई यो मोबाइल कस्तो लाग्यो, आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेखिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेटाउने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।